नेपाल प्रिमियर लिगको नयाँ सिजन आउन लाग्दा स्पोर्ट्स ल्यान्डस्केपमा एउटा साँच्चीकैको ठुलो भूकम्प आएको छ। पोखरा एभेन्जर्सले आफ्नो टिममा एउटा यस्तो सुपरस्टारलाई साइन गरेको छ, जसले वर्ल्ड क्रिकेटमा डिकेटसम्म डोमिनेन्स देखाएको छ। यस बङ्गलादेशका लेजेन्डरी अलराउन्डर सकिब अल हसन अब पोखरा एभेन्जर्सको जर्सीमा एनपिएलमा खेल्नेछन्। यो केवल एउटा बिग साइनिङ मात्र होइन, यो पोखरा एभेन्जर्सको लागि एउटा गेम चेन्जर हुन सक्छ। तर सबैभन्दा ठुलो प्रश्न के हो भन्दा, के साकिब अल हसनले पोखरा एभेन्जर्सको भाग्य फेर्न सक्छन्? के उनले पोखराको ट्रफी ड्रोट र टिमको कर्सलाई परिवर्तन गर्न सक्छन्? आजको यो डिटेल भिडियोमा हामी साकिबको एराइभल, पोखराको पास्ट हिस्ट्री, टियु ग्राउन्डको पिच कन्डिसन्स र ट्याक्टिकल ब्रेकडाउनको बारेमा कुरा गर्नेछौँ। Let's dive deep. पेपरमा हेर्दा तपाईँले देख्न सक्नुहुन्छ कि पोखराले सधैँ आफ्नो स्क्वाडमा ठुला ठुला इन्टरनेसनल नेम्स र ट्यालेन्टेड डोमेस्टिक प्लेयर्सलाई इन्क्लुड गर्दै आएको छ। पेपर स्क्वाड हेर्दा पोखरा सधैँ टप टू फेभरेट्समा देखिन्छ, तर जब म्याचेसहरू सुरु हुन्छ, ग्राउन्डमा रिजल्ट बिल्कुल अपोजिट आउँछ। टप अर्डरले राम्रो स्टार्ट दिए तापनि मिडल ओभर्समा स्पिनर विरुद्ध ब्याटिङ गर्दा पोखराको ब्याटिङ लाइनअप कार्ड हाउस जस्तै कोल्याप्स हुन्थ्यो। सिङ्गल रोटेट नगर्ने, डट बल्स क्रिएट हुने र प्रेसर बिल्ड भएर खराब सट खेल्ने प्रब्लम सधैँ जस्तै थियो। की मोमेन्ट्समा टाइट ओभर्स फाल्ने स्पिनरको कमी थियो। यी रिजन्सले गर्दा क्लोज म्याचेसहरूमा पोखरा एभेन्जर्सले विनेबल सिचुएसन्सलाई पनि लसमा कन्भर्ट गर्यो। तर अब 2026मा चाहिँ म्यानेजमेन्टले यो पहिलाकै कमजोरीलाई हटाउन आफ्नो स्ट्राटेजिक एप्रोच नै बदलेको देखिन्छ। अब कुरा गरौँ सोल्युसनको। How does Shakib Al Hasan fits into this Pokhara Avengers system? यो कुरालाई हामी दुई पार्टमा डिभाइड गरेर बुझ्न कोसिस गरौँ, ब्याटिङ पर्सपेक्टिभ र bowling perspective. First, the TU pitch factor. किर्तिपुरको Tribhuvan international cricket ग्राउन्डको surface T20 गेम्समा, खास गरी टुर्नामेन्टको बिच र एन्ड फेजतिर स्लो र टर्निङ हुने गर्छ। लेफ्ट आर्म अर्थोडक्स स्पिनर्सको लागि यो ग्राउन्ड एउटा हेभेन हो। साकिबको बलिङ स्टाइल कस्तो छ? उनले बललाई सानो एयर फ्लाइट दिन्छन्, आर्म बलमा एकुरेसी राख्छन् र पिचको नेचुरल भेरिएसनलाई युज गरेर ब्याटरलाई रुम दिँदैनन्। साकिबले पावर प्लेमा बल गरेर रन फ्लो रोक्नुका साथसाथै मिडल ओभर्समा मिडल स्टम्प लाइन लक गरेर प्रेसर क्रिएट गर्न सक्छन्। यो स्किलले पोखरा एभेन्जर्सको मेन बलिङ प्रब्लमलाई इन्स्टेन्टली सल्भ गर्न सक्छ। साकिबले नम्बर 3 वा नम्बर 4मा आएर गेम कन्ट्रोल गर्ने गर्छन्। फास्ट बलर्स विरुद्ध काउन्टर एट्याक गर्न सक्ने र स्पिनर्स विरुद्ध स्मुथली स्ट्राइक रोटेट गर्न सक्ने उनको क्यापेबिलिटी रहेको छ। नेपालिज यङ ब्याटर्सहरू जब एग्रेसिभ सट खेल्न खोज्छन्, साकिबले उनीहरूको अपोजिट बसेर इनिङलाई स्टेबलाइज गर्न सक्छन्। यो डाइनामिक ब्यालेन्सले पोखरालाई ट्रफीको कन्टेन्डर बनाउन सक्छ। यो सिजन पोखराको बेन्च स्ट्रेन्थ र कोचिङ स्टाफमा पनि ठुलो ट्रान्सफर्मेसन भएको छ। हेड कोचको रूपमा श्रीलङ्काका आइकोनिक मिस्ट्री स्पिनर्स अजन्ता मेन्डिस आफै डगआउटमा हुनेछन्। यी दुवैजना एसियन क्रिकेटका स्ट्रेटेजिक माइन्ड्स एउटै टिममा हुनु भनेको पोखराको मास्टर स्ट्रोक हो। मेन्डिसले अपोजिसन ब्याटर्सको विकनेस एनालाइज गर्नेछन् भने साकिबले त्यसलाई फिल्डभित्र एक्जिक्युट गर्न सक्नेछन्। यो कम्बिनेसनले टिमको ट्याक्टिकल सार्पनेसलाई इन्टरनेसनल लेभलमा पुर्याएको छ। त्योभन्दा पनि ठुलो एडभान्टेज भनेको पोखराको डोमेस्टिक यङ नेपाली क्रिकेटर्सहरूको लागि हो। साकिब जस्तो इन्टरनेसनल लेजेन्डसँग ड्रेसिङ रुम सेयर गर्नु, उनको प्रिपेरेसन रुटिन देख्नु, म्याच सिचुएसन माइन्डसेट बुझ्नु भनेको हाम्रा लोकल स्टार्सहरूको लागि एउटा golden lifetime university master class जस्तै हो। उनले टिमको ओभरअल मोरललाई धेरै माथि पुर्याइदिनेछन्। तर साकिब नै सबै हुन् भनेर टिमका अन्य खेलाडीले भने सोच्नु चाहिँ हुँदैन। यो पोखराको सबैभन्दा ठुलो रिस्क हुनसक्छ। यदि पोखराका लोकल ब्याटर्स र बाँकी 10जना प्लेयर्सले साकिबले नै सबै जिताइदिन्छ भनेर ओभर डिपेन्डेन्ट भयो भने टिम फेरि पनि क्र्यास हुनेछ। साकिबको साइनिङले पोखरा एभेन्जर्सको पेपर टिमलाई एब्सोल्युट टाइटल कन्टेन्डर्समा बदलिदिएको छ। उनले टिमलाई required leadership, spinner spin stability र विनिङ माइन्डसेट सबै एउटै प्याकेजमा दिनेछन्। अब पालो तपाईँको। तपाईँलाई के लाग्छ, आफ्नो ओपिनियन कमेन्टमा सेयर गर्नुहोला र यस्तै क्रिकेट एनालाइसिस र अपडेटको भिडियोजको लागि च्यानल सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। जय नेपाल, जय क्रिकेट, धन्यवाद।